पहिला म जन्मिनु नै गलत, अनि मेरो नामाकरण नै गरिनु नै गलत, अनि त्यसमाथि म मान्छे नै गलत, अनि त्यसपछि मैले गर्ने कुराहरू गलत, मैले गर्ने व्यवहारहरू गलत, मैले बोल्ने कुराहरू गलत, अनि त्यसपछि टोटली रूपमा म मान्छे गलत बनाएको अवस्था ठिक छ भनेर भनिसकेपछि ल ठिकै छ भनेर मैले राखेको थिएँ। म भेट्न चाहिँ गइनँ। त्यो चाहिँ त्यसमा पनि कारण र बाध्यताहरू होलान् अथवा म नै गलत हुन त्यो आफ्नो ठाउँमा छ, तर मैले स्वीकार्नुपर्छ त्यो मेरो गलत हो, म गइनँ है। मेरो चरित्रलाई दागै लाउँछ जस्तो पनि लाग्दैन, चरित्रमा दाग लाग्नु लागिसकेको छ। अब यो कमेन्टले के नै लाग्छ र लाग्दैन होइन, यसमा मैले भन्नुपर्ने केही पनि कुरा छैन। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज म तपाईँलाई किर्तिपुरको यानि कि किर्तिपुर भन्दा नि हाम्रो भत्कियापाटीबाट अगाडि आइसकेपछि दुधपोखरीबाट थोरै अगाडि आइसकेपछि मेरो फार्मबाट मात्रै 5 मिनटको दूरीमा रहेको एकदमै आनन्द रमणीय घुम्न लायक, धेरै मान्छे आउने, टाढाबाट टाढाबाट आउने। शनिबारको दिन त अझै अलि दिउँसोतिर आउनुहुन्छ, हामी त अलि बिहान आएको छौँ। सो आज पानी पनि परिरहेको सायद कति हुनुहुन्छ थाहा छैन, तर म तपाईँलाई यति रमाइलो ठाउँ छ त्यो आज म हाम्रो फार्मबाट नजिकै भएको हुनाले मात्रै 5 मिनट उता तलतिर हो हाम्रो फार्म। हामी चाहिँ यो अहिले भर्याङ बनाएको छ अनि यहाँ टपमा जान्छौँ, त्यहाँबाट भ्यू पनि देखिन्छ। म के के देखाउँछु, बखत बाहिर म छौँ, जाऊँ है त माथि जाऊँ भाइ। यस्तो राम्रो टक्क हिँड्नलाई भर्याङ बनाएको छ। यहाँबाट हेर्नुहुन्छ भने थोरै अलिअलि काठमाडौँको भ्यू देखिन्छ। आज बादल लागेको छ त्यही भएर देखिन्न। उता एपिएफ स्कुल भयो, सर गयो। अब हामी पुग्छौँ टाकुरामा। वाह हेर्नुहोस् है, मस्त चौर छ, बस्नलाई पनि बेन्चहरू बनाइदिएको छ। तर आज त मान्छे कोही पनि छैन। हो my God, कोही पनि छैन। नभए हेर्नु यहाँ कति मान्छे हुन्छ कि हुन्न भन्ने कुराको प्रमाण त यो फोहोरले पनि देखिन्छ होइन। अनि आज त सुनसान के, त्यहाँ एपिएफ स्कुलमा प्रोग्राम भइरह होला। अनि ल हेर्नुहोस्, काठमाडौँको भ्याली देखिन्छ यहाँबाट। हेर्नुहोस्, म यति माथि पुगेँ अनि मेरो तलतिर पुरै काठमाडौँ, किनकि यो हाइटको ठाउँ छ। अझै योभन्दा माथि त हाइटहरू डाँडाहरू त कत्रो कत्रो छ त्यहाँ। यो एपिएफ स्कुल भयो है। अनि त्यसपछि यो बेन्च बनाएको छ, यहाँबाट अझै हेर्नुहोस् माथि, उहु काठमाडौँ भ्याली। तर आज कोही पनि छैन के, मैले सोचेकै थिइनँ।
बेलुकातिर आउँछन् क्या।
अलि दिउँसो दिउँसो 3 बजीतिर, 3 3:30 4 बजीतिर मान्छेको आगमन हुन्छ यहाँ। आज मस्त खुले छैन कि, नभए त यस्तो दामी भ्यू देखिन्छ नि यो काठमाडौँको पनि। म देखाउँछु ब्याक क्यामेराबाट हेर्नु है। ल हेर्नु, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, टक्क दामी देखिन्छ। अनि यो सर्ट भाइ के गर्दै पिछा फेर्दै क्या फेरि सार्वजनिक ठाउँमा पार्कमा पिछा फेरि काम नगराइ तिमी? अनि के कुना कुनामा कुकुरले पिछा फेर्ने ठाउँ हेरे जस्तो हेर्नु गइरहेको त? नाटक गर्छौ, पिछा फेर्न मन लाग्यो भन न। यो तिमीले गरे फोहोर यो
होइन,
सधैँ म भन्छु भाइलाई फोहोर फालेर आऊ भनेर, भाइले यहाँ आएर फाल्ने रहेछ, बल्ल आज थाहा भयो।
आउने तयारी।
गेटमा टक्क लगाइदिउँ न, बर्खाको समय छ, फुल त सरिहाल्छ होइन, चट्ट राम्रो पनि देखिन्छ फुल्यो भने। चट्ट लाएर यहाँनिर एउटा फुलिरहेको छ, त्यो चाहिँ एउटा यहाँनिर सर्छ नि होला नि होइन भाइ?
सर्छ होला, जरा छ, जरा सर्छ होला,
सर्छ होला नि होइन, सरेन होला, बर्बाद हुन्छ नि फेरि।
सर्छ।
ल प्रभु सरिहाल, बर्खाको समय छ, राम्रो हुन्छ, सफा सुग्घर, पानी सानी अब परिरहेको हुन्छ। ल एउटा यो दुईवटा त्यो झार रहेछ, झारलाई यहाँनिर गरिदिनु न।
त्यो त झार रहेछ क्या,
फुल फुल्छ त, खाली छ अहिले, केही छैन। यो चाहिँ झार रहेछ कि, झार पनि लगाइदिनु न त, के भन्छ
हजारे फुलहरू पनि लाउनु पर्ने तिहारको लागि टक्क।
है, लाउनु त पर्ने हो।
कहाँ हुन्छ हुन्छ फेरि अर्कैले टिपेर लगाइदिन्छ फेरि।
ल फुलको पनि रोपण गरियो आज बाल दिवसको दिनमा। बालबालिका भनेका हाम्रा कलिला फुल जस्तै हुन्, त्यही भएर आज बाल दिवसको दिनमा हामीले 3वटा फुल रोपेका छौँ।
बालबालिकाको नाममा कुन चाहिँ फुल फक्रिन्छन्? एउटा हो यो हो बालबालिकाको नाममा, यो हो वयस्क नागरिकको नाममा, यो हो ज्येष्ठ नागरिकको नाममा। कुन चाहिँ सकिँदो रहेछ हेरौँला है त।
ओके।
ओके, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु। म हिमेश नेउपाने। भन्दा पनि यसरी बुझ्नुहोस् कि अहिले त मेरो परिचय कस्तो छ भन्दा, सबैभन्दा त पहिला म जन्मिनु नै गलत, अनि मेरो नामाकरण नै गरिनु नै गलत, अनि त्यसमाथि म मान्छे नै गलत, अनि त्यसपछि मैले गर्ने कुराहरू गलत, मैले गर्ने व्यवहारहरू गलत, मैले बोल्ने कुराहरू गलत, अनि त्यसपछि टोटली रूपमा म मान्छे गलत भनेको मतलब ममा सत्यता केही पनि छैन रे है। अब यसरी बुझ्नुहोस्, अहिलेको परिचयात्मक यसरी छ मेरो। धेरै लामो भन्नुपर्ने कुराहरू त केही पनि छैन दर्शक महानुभावहरू। मलाई जे भने तापनि, जसो भने तापनि, जे गरे तापनि म कस्तो छु र मेरो मन कस्तो छ अथवा मलाई चिन्ने साथीभाइले मलाई कुन रूपले चिन्छन् भन्ने कुरामा मात्रै भर पर्छ। अरूमा मलाई खासै मैले आफ्नो बारेमा म यस्तो छु उस्तो छु मैले बारम्बार यो कुरोहरू पनि भनिरहेको हुन्छु। अनि त्यो सँगसँगै अहिलेको कुरालाई लिएर बोल्नु पर्दाखेरि बोल्नुपर्ने अस्तिको त्यो छोरीको विषयमा लिएर, हस्पिटलको केसको कुरामा लिएर धेरै कुराहरू आए। म त्यसमा आफू स्वयं मैले महसुस गर्नुपर्छ। फोन उठाइसकेपछि म जानुपर्ने थियो, कारणवश म गइनँ। अनि त्यसपछि मैले बिहान फोन गरेर पनि सोधेको थिएँ, घर पुगिसकेपछि छोरीको अवस्था ठिक छ भनेर भनिसकेपछि ल ठिकै छ भनेर मैले राखेको थिएँ, म भेट्न चाहिँ गइनँ। त्यो चाहिँ त्यसमा पनि कारण र बाध्यताहरू होलान् अथवा म नै गलत हुन त्यो आफ्नो ठाउँमा छ, तर मैले स्वीकार्नुपर्छ त्यो मेरो गलत हो, म गइनँ है। अब त्यसमा सबैजनाले फेरि बढाइ चढाइ गरेर यो त्यो अनि पहिलाका कुराहरूलाई लिएर अहिलेलाई तुलना गर्नुपर्ने कुरा, अनि त्यसपछि त्यसो भए त मैले अहिलेसम्म केही पनि गरिनँ होला भनेको मतलब यो युट्युबको क्षेत्रको इतिहासमा काम गरिरहँदाखेरि लगभग धेरै नगरे पनि 3-4 वर्ष 4-5 वर्ष जति गरियो, यो बिचमा मैले केही पनि गरिनँ होला सम्भवतः। त्यो हिसाबले मलाई चिन्दै चिन्नु भएन होला, यो पनि जायजको कुरा हो, ठिक छ। त्यसमा पनि मलाई तपाईँले चिन्नैपर्छ भन्ने पनि छैन र मैले गरेको कामहरू तपाईँले जानकारी राख्नुपर्छ, भन्नुपर्छ र त्यसको महसुस हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन है। ठिक छ, तपाईँले जसरी सोच्नुहुन्छ सोच्नुहुन्छ, सोच्न पाउनुहुन्छ। र अर्को कुरालाई लिएर पर्सनल कुराहरूलाई लिएर प्राय व्यक्तिहरूले भिडियो बनाएर हाल्नु भएको छ, हाल्नुहोस्, ठिक छ, तपाईँको आफ्नो व्यक्तिगत बुझाइको कुरा हो। तर कसरी बोल्नुपर्छ, कसरी हामीले एउटा कुराकानी गर्दाखेरि त हामीलाई कति धेरै प्रश्नहरू औँलाउनुहुन्थ्यो, तपाईँहरूले प्रश्न चिन्हहरू उठाउनुहुन्थ्यो, यो गलत भयो त्यो गलत, र तपाईँहरूले गर्दा चाहिँ त्यो नियम लागू नहुँदो रहेछ, त्यो मैले महसुस गरेँ होइन। अनि पर्सनली रूपमा कल गर्नुपर्ने जरुरत पनि छैन, ठिक छ। म्यासेजमा आउनु भएको थियो, कमेन्टमा अब हुनुहुन्छ, त्यो मैले जस्तो छ मैले त्यसलाई कुनै पनि कमेन्टलाई मैले डिलिट गरिदिए पनि छैन र मलाई यो कमेन्टले कुनै असर गर्छ जस्तो पनि लाग्दैन र मेरो चरित्रलाई दागै लाउँछ जस्तो पनि लाग्दैन। चरित्रमा दाग लाग्नु लागिसकेको छ, अब यो कमेन्टले के नै लाग्छ र लाग्दैन होइन। यसमा मैले भन्नुपर्ने केही पनि कुरा छैन। बाँकी अरू केही पनि छैन। माथि गएको थियौँ, यसो के छ कसो छ भनेर देखाउँछु भनेर माथि लगाएको थिएँ। माथि गइसकेपछि खासै मान्छेहरू पनि देखिएन, आज राम्रो सिनेरियो पनि भएन। अनि त्यसपछि त्यत्तिकै फर्केर आइयो। अनि माथि जाँदाको कुराकानी माथिबाट जे देख्यो त्यही, अनि त्यसपछि बाँकी मेरो यो भनाइ यति नै भन्न चाहन्छु। मलाई फेरि यसबाट फेरि कसैको चित्त दुख्छ भने म पनि त्यसको लागि क्षमा चाहन्छु। मैले कुनै कसैलाई टिका टिप्पणी गर्नको लागि र मैले कसैलाई दोष लगाउनुको लागि, कसैलाई नराम्रो गराउनुको लागि भने होइन, मलाई दर्शकहरूले लगाएको ब्लेमको चाहिँ मैले यस्तो यस्तो हो भनेर मात्रै भनिदिया हो। मेरो गल्ती थियो, मैले गल्ती महसुस गरेको छु। हस्, thank you so much. बाँकी अर्को भिडियोबाट है त।